अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। 2062-63 को जनआन्दोलनको समयमा जन्मिएका बच्चाहरू पनि लक्का जवान भए, आफ्नो निर्णय आफै गरी मतदान गर्न योग्य भए, आफ्नो खुट्टामा उभिएर परिवारको जिम्मेवारी बोक्ने भए। तर जहानी एकात्मक राजतन्त्र समाप्त भएर जनताले राज गर्ने सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था आएको 19 वर्ष पुगिसक्दा पनि अझै लर्खराउँदैछ, बामे सर्दैछ, घस्रिँदैछ वा भनौँ आफै सङ्कटको सङ्घारमा छ। 2063 वैशाख 11 गते आजकै दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरेपछि लोकतन्त्रको पुनर्जन्म भएको थियो। यस अर्थमा 2063 वैशाख 11 लाई हामी लोकतन्त्र जन्मिएको दिनका रूपमा सम्झन्छौँ र आजको दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गर्दछौँ। तर दुर्भाग्य यस्तो गौरवमय दिनलाई नेपालीहरूले बिस्तारै भुल्दै गइरहेका छन्। उत्सव मनाउने नागरिकहरूको यो देशमा कमी हुँदै गइरहेको छ। त्यसैले अब निर्मम रूपमा 19 वर्षको यो लक्का जवान लोकतन्त्रको आत्मसमीक्षा गर्ने बेला भएको छ। वयस्क हुँदा पनि यो लोकतन्त्र किन आफ्नो खुट्टामा उभिन सक्दैन भनेर हामीले अब समीक्षा गर्नुपर्ने बेला भएको छ। यो लोकतन्त्र किन शिथिल र कमजोर भएको छ भनेर। अब यो लोकतन्त्रको समयमै शल्यक्रिया गरिएन भने कुन्जिने पक्का छ, लोप हुने निश्चित छ। त्यसैले हाम्रा नेताहरूले समयमै बुझ्नु आवश्यक छ कि आइसियुमा भएको बिरामीलाई आइसक्रिम देखाएर प्राण फर्किँदैन, शिथिल भएको लोकतन्त्रलाई सडकमा मान्छे प्रदर्शन गरेर जोगिँदैन। सडक र सदनमा 19 वर्षदेखि प्रदर्शन भएको नाटक जनताले बुझिसके। अब नसच्चिए सकिनुको विकल्प छैन। स्वतन्त्र प्रचारबाजीको एउटा भनौँ न त्यो अपनाउने नेकपा एमाले लोकतन्त्र दिवसको अवसर पारेर काठमाडौँको भृकुटी मण्डपमा आफ्नो पार्टी स्थापना दिवस भन्दै 40 वर्ष मुनिका 1 लाख युवाहरूलाई उतार्ने घोषणा गर्यो। एमाले 77वटै जिल्लाबाट प्रत्येक वडादेखि अनिवार्य उपस्थितिको उर्दी जारी गरेर केही हजार युवाहरूलाई काठमाडौँमा भेला गरेर आफ्नो पार्टीमा युवाहरूको उल्लासमय वर्चस्व रहेको सन्देश दिन खोज्यो। तर आफै सरकारमा रहेको एमालेलाई कसले भनिदियोस् दैनिक 2000 भन्दा धेरै युवाहरू त्रिभुवन विमानस्थल हुँदै रुँदै यो देश छोडेर बाहिरिन्छन् भनेर, र तिनलाई रोक्न सकियो मात्रै भने पनि, त्यसलाई रोक्न सक्ने परियोजना लिएर आए मात्रै पनि यो देश सिङ्गो एमालेमय हुन्छ भनेर, यस्तो चटकको आवश्यकता पर्दैन भनेर कसले सिकाओस् नेकपा एमालेलाई। खेर आज हामीले यही विषयमा केन्द्रित रहेर विशेष गरेर आज गरेको युवा सम्मेलनको प्रत्यक्ष कार्यक्रम स्थलमा पुगेर देशैभरिबाट आएका सहभागीहरूसँग केही संवाद गरेर एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा सोही रिपोर्ट प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला।
आफै बोक्सी आफै झाँक्री आफै सडकमा आफै सरकारमा कहीँ नभा जात्रा भृकुटी मण्डपमा। हो दर्शकवृन्द, वैशाख 11 गते 19औं लोकतन्त्र दिवसको अवसर पारेर नेकपा एमाले आफ्नो स्थापना दिवस भन्दै देशैभरिका युवाहरू काठमाडौँको भृकुटी मण्डपमा उतारेर एमाले भित्र युवाहरूको लहर छ, वर्तमान व्यवस्थाप्रति नागरिकहरूको उत्साह छ भनेर प्रमाणित गर्न खोजेको देखियो।
यतिखेर भने हामी भृकुटी मण्डपमा छौँ। विशेष गरेर नेकपा एमाले आज लोकतन्त्र दिवसको पावन अवसरमा आफ्नो पार्टीको स्थापना दिवस मनाउँदै 40 वर्ष मुनिका करिब 1 लाख युवाहरूलाई सडकमा उतारेको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ, हामी अहिले ठ्याक्कै यसको अगाडितिरको स्टेजमा छौँ भने तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँनिर भृकुटी मण्डपको तपाईँको यो प्रदर्शनी मार्गमा नेकपा एमालेका समर्थकहरू त्यसै गरी युवाहरू सहभागी भइरहेका छन्। विशेष गरेर पछिल्लो क्रममा राजतन्त्रवादीहरू सलबलाइरहेका सन्दर्भमा उनीहरूले यो थ्रेटिङ दिनका लागि, चेतावनी दिनका लागि पनि र एमालेसँग युवाको सहभागिता छ, जनसमर्थन छ भन्ने त्यो सन्देश प्रवाह गर्नका लागि पनि नेकपा एमाले यो युथ भेला गरेको भनेर हामीलाई जानकारी गराएको छ भने तपाईँ देख्न सक्नुहुन्छ देशैभरिबाट 77वटै जिल्लाबाट चाहिँ काठमाडौँमा नेकपा एमाले युवाहरूलाई यहाँ सहभागी बनाएको छ। यसको सन्देश भनेको विशेष गरेर वर्तमान व्यवस्था र त्यसै गरी एमाले भित्र पनि युवाहरूको बाहुल्यता छ भन्ने सन्देश दिनका लागि पनि नेकपा एमाले यसरी युवा सहभागिता र युवा सेलिब्रेसन गरेको छ।
सिङ्गो देश बेरोजगारी र गरिबीको चपेटामा परेका बेला एमाले उत्सव मनाउने भन्दै देशभरका युवा भेला गर्ने भनेको कार्यक्रममा युवा भन्दा धेरै वृद्ध वृद्धाहरू देखिन्थे। ओलीलाई कसले भनिदियोस् दैनिक 2000 भन्दा धेरै युवाहरू रुँदै देश छोडेर विदेश जान्छन् भनेर। देशमा युवाहरू छैनन्, बच्चा वृद्धहरू मात्र छन्। गाउँमा मलामी जान पनि मान्छे पाइन मुस्किल छ। तर एमाले एक दिन हजारौं युवाहरूलाई सडकमा प्रदर्शन गरेर देशमा युवाको लहर छ भन्ने भ्रम फैलाउन खोजेको देखिन्छ।
समृद्ध नेपाल, सुखी नेपाली। लोकतन्त्रमा मात्रै देश समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा विगत 30 वर्षको इतिहासले नै देखाएको छ 30 वर्ष अगाडि कस्तो अवस्थामा थियो। 30 वर्ष यता विकासले देशव्यापी रूपमा कुन गति लिएको छ, पूर्वाधारका क्षेत्र हुन् कि अरू क्षेत्र हुन्, शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा जनतालाई माया गर्ने प्रणाली कुन रहेछ भन्ने कुरा र कसले गर्दो रहेछ भन्ने कुरा हामीले ज्येष्ठ नागरिक भत्तादेखि सडकका बालबालिकाको व्यवस्था गर्नेदेखि सडक मानवको व्यवस्था गर्नेदेखि भिखमङ्गाहरू रहन नपाउने, भिखमङ्गा कोही हुनु पर्दैन र कसैले रहरले गलत ढङ्गले भिखमङ्गा हुन खोज्छ भने त्यस्तो कुराहरूलाई अस्वीकार गर्ने ती कामहरू हामीले गरेका छौँ।
एमाले 19औं लोकतन्त्र दिवस मनाउँदै गर्दा नागरिकको जीवन स्तरमा कुनै तात्विक परिवर्तन नआउँदा हाल नागरिकमा चरम निराशा छाएको देखिन्छ। देशमा एक पक्ष पुरानै राजतन्त्र नै ठिक भन्न तम्सिएका बेला एमाले देशमा बढ्दो राजा पक्षधरहरूको सक्रियतालाई निस्तेज पारेर काउन्टर दिन बिहिबार युवा भेला गर्यो, जहाँ युवा भन्दा धेरै 50-60 वर्षका वृद्धहरू देखिन्थे। नेपालीमा एउटा भनाइ छ, हुनेले लुकाउँछ नहुनेले देखाउँछ। आखिर झुट लुक्दैन, असत्य टिक्दैन। बिहिबार काठमाडौंमा एमाले गरेको युवा भेला भन्दा पनि बुढा भेला जस्तो देखिन्थ्यो, जहाँ देशका 77वटै जिल्लादेखि एमालेका नेता कार्यकर्ताहरू जम्मा भएका थिए। भेलामा सहभागी अधिकांशले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको स्तुति गान गाइरहेका देखिन्थे, ओलीको जय जयकार गरेको देखिन्थ्यो।
दर्शकवृन्द, विशेष गरेर आज हामीले नेकपा एमाले आयोजना गरेको युवा सम्मेलनमा छौँ। आज लोकतन्त्र दिवसका पावन अवसरमा र पार्टी स्थापनाको त्यो छेको पारेर एमाले देशैभरिका युवाहरूलाई काठमाडौँमा आह्वान गरेको छ, बोलाएको छ। सो सन्दर्भमा आज लोकतन्त्र दिवस मनाउने त्यो उद्घोष गरेको छ। सोही सन्दर्भमा हामी सहभागी हुनुभएका आम युवाहरूसँग उहाँहरूको धारणा समेटिरहेका छौँ। अब के छ अब नेतृत्वहरूलाई, विशेष गरेर सरकारमा भएका दललाई वा पार्टीहरूलाई, तपाईँकै एमालेलाई पनि केही शुभेच्छा, शुभकामना वा केही सुझाव दिन चाहनुहुन्छ तपाईँ युवा भएको हिसाबले? अझै यसो गर्दा राम्रो हुन्थ्यो कि भन्ने केही सुझाव छ तपाईँको?
सबै फिल्डमा चाहिँ युवालाई जोडेर लानुपर्छ। युवाको नेतृत्व, व्यक्तित्व विकास क्षमतालाई चाहिँ अझै खुला हृदयले स्वागत गर्नुपर्छ। जुन आज यो फिल्डमा यो भ्रिकुटी मण्डपको क्षेत्रमा देखिएको मास छ, त्यो मासको जनआवाजलाई बुझेर लैजानुपर्छ र वैदेशिक रोजगारीका क्रममा अथवा उच्च शिक्षा हासिल गर्नका लागि विदेश पलायन भइरहेका युवाहरू आज हामी गाउँ गाउँमा हेर्दाखेरि चाहिँ घरहरू रित्ता भइरहेका छन्, मलामी नपाउने अवस्था छ। त्यो काहीँ न काहीँ चाहिँ राज्यको ध्यानाकर्षण भए तापनि केही कमी कमजोरीहरू रहेकै छन्। तिनीहरूलाई करेक्सन गरेर युवालाई देशमै समेट्न सक्ने, देशमै अडिन सक्ने वातावरणहरू सिर्जना हुँदै जानुपर्छ र हामी जस्तो देशभक्त युवाहरूलाई चाहिँ कहिले पनि विचलित नभई राष्ट्रप्रेमप्रतिको यो जुन स्पिरिट छ नि त्यसलाई कायम राख्नुपर्छ भन्ने म चाहन्छु।
हजुरको के छ एउटा तपाईँको सुझाव चाहिँ सरकारलाई भनिदिनुहोस् ट्याक्कै।
मेरो पनि सरकारलाई के सुझाव छ भन्नुहुन्छ भने हाम्रो जुन युवाहरू छ नि, विदेश पलायन भएका युवाहरूलाई देशमै कसरी रोजगार र देशमै उन्नत उनीहरूलाई रोजगार र अवसरको बाटोहरू गर्न सकिन्छ भन्ने त्यतापट्टि नै सरकारको ध्यान जाओस् भन्ने चाहन्छु।
जस्तो तपाईँ युवा भएको हिसाबले पनि यो देशमै तपाईँ केही अवसर देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ, म यही देशमै केही गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ?
मलाई एकदमै लाग्छ, हामी कृषि प्रधान देश हो। हामी युवाहरू के छ भने चुनौती र अवसरहरू हरेक ठाउँमा हुन्छन्। चुनौतीलाई चिरेर अवसरको खोजी गर्नुपर्छ। अवसर खोज्यो भने काहीँ पनि असम्भव छैन। केही समय गाह्रो होला, यो गाह्रो बाहिर गएर पनि छ होइन, देशको सीमा नागेर पनि छ र देशभित्र पनि छन्। यिनी चुनौतीहरूलाई चिरेर चाहिँ युवाले धैर्यता गर्नुपर्छ। आफ्नो निरन्तरता, क्रियाशीलता र चाहिँ कार्यक्षमतालाई विकास गर्दै प्रविधि मैत्री युग छ होइन, त्यो प्रविधिलाई प्रयोग गरेर हामी स्वरोजगार हुने, उद्यमशील हुने, रोजगारीका सिर्जनाहरू आफै अवसरहरू सिर्जना गर्ने गरेर चाहिँ हामी त्यो किसिमको वातावरण बनाएर हामी यही अवसर सिर्जना गरेर बस्न सक्ने परिस्थिति छ।
तपाईँ पछिल्लो क्रममा अलि हराउनु भयो नि, कता व्यस्त हुनुहुन्छ, अलि गायनमा पनि आउनु भएन, पार्टीमा पनि त्यति सक्रियता देखिन्न, कहाँ हराउनु भयो? धेरै पछि झुल्किनु भयो तपाईँ आज।
म त एकदमै सक्रिय छु, एकदमै सक्रिय छु। मलाई चाहिँ जिम्मेवारी मलाई भूगोलमा दिएको छ। म पार्टीको केन्द्रीय सदस्य हुँ, त्यसकारणले म जनताको सेवा गरेर जनताबाट निर्वाचित भएर माथि आउन चाहन्छु। त्यसको लागि म ग्राउन्डमा उभिन पर्ने हुन्छ, म भूगोलमा बस्न पर्ने हुन्छ। त्यसकारणले म पूर्ण रूपमा जनताको सेवामा समर्पित छु, ताकि यो देशमा राम्रो राजनीतिलाई राम्रो बनाउन सकौँ भन्नेमा नै मेरो ध्यान केन्द्रित छ। अरू त म एकदम पार्टीमा सक्रिय छु।
पार्टीको हरेक कार्यक्रममा म उपस्थित हुन्छु। मलाई चाहिँ नि म अहिले दाङमा क्षेत्र नम्बर 3 को इन्चार्ज छु। हिजो मलाई पार्टीले निर्वाचनमा टिकट दिएको थियो, मैले थोरै मतले मात्र म उपविजेता हुँ। त्यस अर्थमा पनि मलाई लाग्छ म चाहिँ नि एकदम सक्रिय छु। देशमा राजनीतिक स्थिरता छ, अब युवाहरूका लागि यो देशमा केही हुन्छ भन्नको लागि, अब युवाहरू विदेश जानु पर्दैन, आफ्नै देशमा केही गर्न सकिन्छ भन्नको लागि, युवाहरूको बिचमा चाहिँ नि एउटा सकारात्मक भाव सिर्जना गर्नको लागि, जुन आज नकारात्मकता हरेक व्यक्तिहरूमा आइरहेको छ त्यो हटाउनको लागि, र आज जनताले जितेको दिनमा अबको युग भनेको युथहरूको जेनजी युग हो। त्यसैले त्यो जेनजीहरूलाई हामीले चाहिने सही मार्गमा तपाईँहरूको लागि एमाले सरकारले सोचेको छ, गर्दैछ भन्ने सन्देश प्रवाह गर्नको लागि र हरेक युवाहरूमा आशाको किरण जगाउनको लागि यो कार्यक्रमको आयोजना गरे।
त्यही पनि अब युवाहरूलाई देशैमा राख्नका लागि के गर्नु पर्ला, केही सुझाव दिन चाहनुहुन्छ?
अब सरकारले बजेट ल्याउँदैछ, यसमा चाहिँ नीति तथा कार्यक्रम आउँदैछ। अब यो वर्षको नीति तथा कार्यक्रम र बजेटले यो देशका युवाहरू विदेश जानु नपर्ने, यो देशका युवाहरूलाई यही देशमा गरेर खानको लागि, यहीँ रहनको लागि र देश निर्माण गर्नको लागि सहभागी र एकताबद्ध बनाउनको लागि काम गर्नको लागि अबको सरकारले नीति तथा कार्यक्रम र बजेटमा ल्याउँछ। अहिले पनि गरिरहेको छ। केही सकारात्मक सूचकहरू, केही सकारात्मक सन्देशहरू अहिले आइरहेका छन्। हामी हिजोको अवस्थामा छैनौँ, धेरै परिवर्तन भएको छ। त्यो अबको परिवर्तन अझ संस्थागत गर्नको लागि आजको दिनले चाहिँ मार्गनिर्देश गर्छ।
अब विशेष गरेर 19 वर्ष भइसक्यो लोकतन्त्र आएको पनि, तर पनि अलि तात्विक जनताको जीवनस्तरमा सुधार आएन भन्ने छ। यसलाई के भन्नुहुन्छ तपाईँ युवा भएको हिसाबले अझै सच्चिनको लागि, सुध्रिनको लागि नेताहरू, नेतृत्वहरू, दलहरूलाई केही शुभकामना, केही सुझाव दिन चाहनुहुन्छ?
होइन, हामी पक्कै पनि चाहिँ हामीले अहिले चाहिँ लोकतन्त्र आइसकेपछि काम गरिरहेका छौँ। त्यो काम गर्ने सन्दर्भमा अलिकति केही कमी कमजोरी भएको होला, तर पनि हामी आज चाहिँ काम गर्दै जाँदा त्यो कमी कमजोरीले सच्याउँदै हामी चाहिँ अगाडि बढ्ने हो र हामीले नै काम गर्ने हो। नेपालमा चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ बहुदल दलहरूले नै चाहिँ काम गर्ने हुन् भन्ने चाहिँ भन्न चाहन्छु।
अब पछिल्लो क्रममा जुन राजा बारीहरू भनौँ, राजतन्त्रहरू पनि सलबलाइरहेका छन्, अब त यही यो व्यवस्थाबाट आजित भए, तात्विक जीवनस्तर सुधार आएन, अब पुरानै व्यवस्था आउनुपर्छ भनेर जनताहरू एक पक्षमा चाहिँ उभिरहेका छन्, के भन्नुहुन्छ तिनीहरूलाई चाहिँ?
अहिले कस्तो भने यो राजतन्त्र नै ल्याउने भनेर जनता आएको होइन। कतिपय चाहिँ नेताहरूका चाहिँ कार्यशैली चाहिँ मा चाहिँ सुधार गर्न पर्ने देखिएर त्यो नेताहरूले चाहिँ आफ्ना कार्यशैली सुधार गर्नुपर्छ भनेर चाहिँ जनताले झकझकाएको भन्ने मलाई लाग्छ होइन। बाँकी त चाहिँ यही अहिलेकै व्यवस्थामै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हाम्रो चाहिँ देशको परिवर्तन र जनताका जनजीविकाको सवालमा चाहिँ यही व्यवस्थाबाटै हामी अगाडि बढ्न सक्छौँ भन्ने हो।
ठ्याक्कै चाहिँ आज युवा सम्मेलनका सन्दर्भमा युवाहरू दैनिक रूपमा विदेशी रहेका छन् देश छोडेर, अब ती युवाहरूले देशमै राख्नको लागि के गर्नु पर्ला, केही सुझाव दिन चाहनुहुन्छ?
त्यसको लागि हामीले चाहिँ कृषिमा व्यापक चाहिँ काम गर्न जरुरी छ। नेपालको चाहिँ हामीले चाहिँ भन्ने गर्दा चाहिँ 37,000 मेगावाट विद्युत उत्पादन हुन सक्छ भन्ने क्षमता छ। त्यसमा चाहिँ हामीले चाहिँ नेपालले चाहिँ लगानी वृद्धि गर्न पर्ने देखिन्छ र नेपालमै चाहिँ रोजगारी को लागि सिपमूलक कामहरू चाहिँ नेपाल सरकारले गर्न चाहिँ जरुरी छ।
तपाईँलाई हार्दिक स्वागत छ। शुभ नाम भन्नु होला, हजुरको परिचय भनिदिनु ठ्याक्कै।
म प्रकाश खटवाल, म चाहिँ सिद्धिचरण नगर कमिटी ओखलढुङ्गाको अध्यक्ष।
हजुर, कहाँदेखि आउनुभयो हजुर?
म ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट आउनुभयो। आजै आउनुभयो तपाईँहरू?
हजुर, म हिजो आएको। हजुर, युवाहरूले राजनीति बुझ्नुपर्छ।
हिजो आउनुभयो।
देशको परिवर्तनको लागि हरेक खालको चाहिँ अङ्गहरूमा चाहिँ युवाहरूको सहभागिता हुनुपर्छ। युवाहरूको सहभागिता भयो, युवाहरूले देशलाई बुझे, समाजलाई बुझे, समाज परिवर्तनको चाहिँ एउटा जिम्मेवारी लिएर युवाहरू अगाडि बढ्यो भने हामीले देशलाई अगाडि बढाउन सकिन्छ। त्यो भएको कारणले गर्दा अहिले जुन खालको एउटा आकर्षण छ देशमा, युवाहरूको परिवर्तनको आकर्षण छन्, यो देशमा धेरै खालको चाहिँ परिवर्तनहरूमा नेकपा एमालेको युवाको पङ्क्तिले चाहिँ नेतृत्व गरेको छ। त्यो कुराको हामी निरन्तरता चाहन्छौँ र हाम्रो पार्टीलाई पनि अगाडि बढाउनको लागि जुन ढङ्गले पार्टीले चाहिँ युवाहरूलाई सक्रियता ढङ्गले अगाडि बढाइरहेछ, अब युवाहरूको सक्रियता मात्र होइन, आन्दोलनमा युवाहरूको सहभागिता मात्र होइन, युवाहरूको नेतृत्वमै आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
लामो समयदेखि आमसभा भेला गरेर जनतालाई आफ्नो कुराहरू भन्न नपाएका एमालेका नेताहरूले 19औं लोकतन्त्र दिवसको अवसर पारेर आफ्नो मन पखालेका छन्।
उनीहरूले देशमा अब एमाले नै एकमात्र देश निर्माण गर्ने विकल्प भएको दावा गर्छन्। अब देश नै कायापलट भएर सुखी नेपाली समृद्ध नेपाल बन्ने सपना बाँड्न पछि परेनन्। देशमा केही हुँदै भएन होइन, केही भएको दावा समेत गर्न पछि परेनन्।
दर्शकबिन, हामीसँग हुनुहुन्छ विष्णु रिमाल हुनुहुन्छ। विशेष गरेर नेकपा एमाले आयोजना गरेको युवा भेलाका सन्दर्भमा हामीले उहाँसँग थोरै उहाँको धारणा समेट्दैछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब आज तपाईँहरूले 1 लाख युवालाई 40 वर्ष मुनिका उतार्दै हुनुहुन्छ, यसको सन्देश ठ्याक्कै के हो भनिदिनुहोस्।
हामी युवा पुस्तालाई राजनीतिप्रति बढी आशावादी बनाउन र विगतमा गरेको अभियानको, विगतको आन्दोलनको स्मरण गराउन चाहन्छौँ। त्यही हिसाबले एउटा त जितको उत्सव हो, त्यस कारणले गर्दा युवा सेलिब्रेसन भनेको हो। अर्को चाहिँ भावी दिनमा चाहिँ हामीले गर्नुपर्ने कामको प्रतिबद्धता हो। प्रतिबद्धता र यो इतिहास दुइटालाई जोडेर हामीले यो उत्सव मनाउन खोजेको हो।
त्यही पनि तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, फेरि आफै सडकमा आउँदाखेरि चाहिँ यो एमाले के गरेको भनेर जनता आफै अन्यलमा परेका छन्।
यो जनता अन्यलमा छैनन् र यो भाष्य सिर्जना गर्नेहरू चाहिँ अन्यलमा छन्। सडकमा जनता आउँछन्, जुनसुकै पार्टीका नै आउँछन्। यो पार्टीको सडकमा आऊ, त्यो पार्टीको सडकमा नआऊ भन्ने हुँदैन। सरकारमा त मन्त्री प्रधानमन्त्री बस्नुहुन्छ, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ। आफ्नै मन्त्री प्रधानमन्त्री गरेका कामलाई पनि जनताको बिचमा प्रचार गर्नको लागि, जनताको बिचमा खबरदारी गर्नलाई पार्टी बाहिर आउँछ।
अब जस्तै पछिल्लो क्रममा जुन सरकार छ, तपाईँहरूको नेतृत्वमा प्रधानमन्त्री ओलीजीले नेतृत्व गरिरहनु भएको छ, सरकारले अलिक गति अलि राम्रोसँग डेलिभरी दिन सकेन भन्ने गुनासो छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
सडकमा सोध्ने प्रश्न र स्टुडियोमा सोध्ने प्रश्न फरक हुन्छ। अहिले हामी सेलिब्रेसनमा छौँ, सेलिब्रेसनको प्रश्न गरौँ। जनताहरू रमाइरहनु भयो, तपाईँ पनि रमाउनुहोस्। धन्यवाद।
ठ्याक्कै म जोड्छु, सुन्नुहोस् रिमालजी, अब 19 वर्ष भयो यो लोकतन्त्र भन्ने आएको पनि, तर जनताको जीवनमा केही पनि आएन भन्छन्, के भन्नुहुन्छ?
जनताको आशा र भरोसाको केन्द्रबिन्दु अहिले भएको हो। अनि पहिला राजा पालामा निरङ्कुश तानाशाही थियो, त्यो तानाशाहीलाई जनताले हटाउनु भयो, भगाउनु भयो। तर अहिले खुला मञ्चमा बोल्न पाओस्, सबै थोक गर्न पाइन्छ। गणतन्त्रको एउटा पक्षधर भएर जनतालाई एउटा राहत भयो। अनि जनताको आशा र भरोसा यही केन्द्रबिन्दु बनेर मैले सिराहाली जनताको एउटा आशाको भरोसा लिएर यो जनताको मनोकामनाको बुलन्द गर्न आएको हुँ।
अब पछिल्लो क्रममा राजावादीहरू विशेष गरेर फेरि सलबलाइरहेका छन्, फेरि फर्किने रे अब श्रीपेज दरबार छिर्ने भन्छन्, के भन्नुहुन्छ उनीहरूलाई तपाईँ?
यो कदाचित हुँदैन। 62-63 को आन्दोलनमा यो श्रीपेचलाई फुकाएर भगायो यही नेपाली जनताले। अब दोहोऱ्याएर आउँदैन। कसैको भरमा होला, कसैको केही होला, तर यो देशमा अब राजतन्त्र फर्कनेवाला छैन, छैन। यो मेरो आवाज हो। यो काठमाडौँ देशवासी र यो मेचीदेखि महाकालीसम्म, पहाड र हिमाल तराईसम्मको जनताको आवाज हो। म सिराहाली जनताको नेतृत्व गरेर आएको हुँ। मेरो यो धारणा रहेछ। म त्यही आवाज आफ्नो सिराहाली जनतालाई र 2 नम्बर प्रदेशलाई सन्देशमूलक एउटा आवाज दिइरहेको छु।
अब पछिल्लो क्रममा नेताहरूको रवैयाका कारण, चालचलन आचरणका कारण फेरि झन् राजालाई सहज भयो, नेताहरूमा वितृष्णा आयो। हेर्नुहोस् त, राजाको तस्बिरको टी सर्ट लाएर हिँड्छन्, छातीमा ट्याटु लाउँछन्।
अलिकति नेताको प्रवृत्ति सुधार्नु पर्छ, चाहे जुनसुकै पार्टी होस्। यो प्रवृत्तिलाई सुधार्यो भने जुन आशा र भरोसाको केन्द्रबिन्दु लिएर नेतृत्व गरिरहेछ त्यसको आशा भरोसाको किनारा उद्देश्यसम्म जानुपर्छ। यदि गएन भन्ने यो चेतावनी छ, यो चेतावनी छ नेताहरूको। यदि सुध्रियो भन्ने देश समृद्ध बन्न सक्छ।
युवाहरूलाई हामीले विशेष गरी देशभित्रै रोजगार दिनुपर्छ र युवाहरू विदेश पलायन हुनुहुन्न। मुलुकमा चाहिँ तपाईँको यहीँभित्र चाहिँ अब सम्भव छ, हरेक कुरा समृद्ध नेपाल सम्भव छ, युवाहरूबाटै सम्भव छ भनेर हामीले एउटा सन्देश दिन खोजेका छौँ।
तर पनि एउटा छ नि, जनतामा निराशा छ नि त पछिल्लो क्रममा। 19 वर्ष भयो यो लोकतन्त्र आएको, राजाले राजगद्दी छोडेको, तर पनि जनताको जीवनस्तरमा सुधार आएन भन्दा निराश छन् जनताहरू चाहिँ।
यो यहाँले भने जस्तो यो पक्कै पनि यो युवामा एउटा निराश छ, त्यसलाई पनि एउटा आशालाई आशामा बदल्न, यो निराशालाई आशामा बदल्न पनि हाम्रो नेतृत्व सक्षम छ। त्यसको अहिले नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ। यो सन्देश तपाईँहरू मार्फत हामी दिन चाहन्छौँ कि प्रधानमन्त्री ओलीलाई देशमा ओलीकै नेतृत्वमा देश समृद्धि हुन्छ। युवाहरूले चाहिँ तपाईँ एकचोटि चाहिँ विश्वास गर्न जरुरी छ, यो भन्न चाहन्छु तपाईँलाई।
भनेपछि अब युवाहरू देशमै बस्ने वातावरण बनाउँछ त एमाले?
पक्कै पनि बनाउँछ, किनभने समृद्ध सुखी नेपाली समृद्ध नेपालको एमालेको नारा हो। यसको प्रधानमन्त्रीले अहिले पनि भनिराख्नु भएको छ। यो मुलुकमा छिटो निकास दिनको लागि सम्पूर्ण वामपन्थी शक्तिहरू, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा जानुपर्छ। यो राजतन्त्रले पनि केही चलखेल गरे हुनाले यो नयाँ सन्देश दिनको लागि युवाहरू आइरहेका छ अहिले चाहिँ।
नेतृत्वहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू कुर्सीका लडाइँ लड्नुहुन्छ, अब भागबन्दीमा चाहिँ लाग्नुहुन्छ, उहाँहरूले के सुझाव दिन चाहनुहुन्छ पार्टीलाई?
राजनीति भनेको कुर्सी सत्ता प्राप्त नगरिकन केही काम गर्न सकिँदैन। त्यसकारण यसलाई एकदम मिडियाले नकारात्मक रूपमा पनि व्याख्या गर्नु भएन। सत्तामा सत्ता प्राप्ति गर्ने नै हाम्रो लक्ष्य हो र बहुमतको सत्ता प्राप्त गरेर जनताका अपेक्षा अनुसारको काम गर्ने हाम्रो योजना हो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ सत्तामा पुग्छौँ, मिसन 84 सफल पार्छौँ, नेकपा एमाले बहुमत ल्याउँछ, हामी युवाहरूको सबैको साथ छ भन्ने चाहिँ हामी नेताहरूलाई भन्न चाहन्छौँ।
अब 19 वर्ष भयो यो लोकतन्त्र आएको, तर पनि जनताको जीवनस्तर सुध्रिएन भन्ने छ कि निराशा हुनुहुन्छ। हुँदै हुँदै अहिले त के भन्न थाले जनताले भन्नुहुन्छ भने हामीले त बरु त्यही राजा भए पनि, एकात्मक जाने राजा भए पनि बरु स्वीकार्य छ भन्दै राजाको टी-सर्ट लाएर हिँड्न लाग्यो जनताहरू सडकमा चाहिँ।
अब केही मान्छेहरू चाहिँ अब यो व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा केही मान्छेहरू चाहिँ असन्तुष्ट हुन्छन्, अर्को विकल्प खोज्न खोज्छन्, तर त्यो यो लोकतन्त्रमा गणतन्त्रमा केही नभएर भएको होइन कि त्यो एउटा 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 विचार लिएर बसेको छ नि त, त्यसमा केही मान्छे सङ्गठित हुन्छन्, तर त्यसको कुनै महत्त्व छैन अहिले। अब 21औं शताब्दीमा राजा शिरपेच लाएर आएर राजाले गरिदिन्छ भन्ने हुन्छ। राजा आउँदा यहाँ देशको बजेट बढ्छ, राजा आउँदा हिँड्छ देशको विकासको गति के भएको थियो त्यो हेर्नु पर्दैन। केही भएन भनेर भन्ने भने हामी जस्ता निम्न पुँजी वर्गका मान्छेहरू हाँसी खुसी चाहिँ हामीले यत्रो पढ्न पायौँ, हाम्रा छोराछोरी चाहिँ डाक्टर इन्जिनियर बन्न पाए त्यो पाउँथे। घर घर सडकमा छन्, घर घर सडक पुगेका छन्। यहाँ काठमाडौँका मान्छेलाई केही भएन भन्ने हो, गाउँ गाउँमा जानुहोस् त कति खुसी छन् मान्छे।
अन्तमा ठ्याक्कै तपाईँ युवा भएको हिसाबले चाहिँ अब नेताहरूलाई, नेतृत्वहरूलाई, दलहरूलाई, पार्टीहरूलाई के शुभकामना, के सुझाव दिन चाहनुहुन्छ कि अझै राम्रो गर्नका लागि?
जनताको अपेक्षा अनुसार काम गर्नुहोस्। अलिकति सुशासनलाई, यो देशमा सुशासनको अलिकति जनतामा निराशा भएको एउटा चुस्त दुरुस्त सुशासन सिस्टममा अलिकति हुन नसकेको कारणले हो, त्यसलाई अझै बलियो बनाऊ भनेर त्यतातिर काम गर्नुहोस् भनेर भन्न चाहन्छु।
अब के छ यो 19 वर्ष भइसकेको छ यो लोकतन्त्र भन्ने आएको पनि, अब जनताको जीवनस्तर सुध्रिएन, नेताहरू केही आसेपासेहरू मात्रै सुधार आयो भन्ने छ, तपाईँहरू सडकमा आउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
किन जनताको सुधार भएको छैन जीवनस्तर? कहाँ कुन जनताको भएको छैन?
जनताहरू त्यही भने।
सबै जनताको जीवनस्तर सुधार भएको छ। 42 लाख घरहरूमा बिजुली बत्ती बलेको छ, 37 लाख घरहरूमा धाराको पानी बगेको छ, हरेक चोक चोकमा बाटाघाटा खनिएको छ। के हुनुपर्ने जनताको सुविधा भइरहेछ त?
अब तपाईँ देख्नुहोस् गरिबीका रेखामुनि बेरोजगारीको कुरा हेर्नुहुन्छ भने दैनिक 2000 युवाहरू, अब 40 वर्ष मुनिका युवाहरू तपाईँहरू यहाँ 1 लाख उठाउने भन्नुहुन्छ, 2000 युवाहरू रुँदै चाहिँ एयरपोर्टबाट गइरहेछन्। त्यसलाई देशमा राख्नका लागि के गर्नु पर्ला सरकारले?
त्यसलाई देशमा राख्नको लागि पहिला सुरुमा नेकपा एमालेको स्पष्ट बहुमत आउनु पर्यो, 5 वर्ष सरकार चलाउनु पाउनु पर्यो। हामीले सुखी नेपाली समृद्ध नेपालको सपना देखाएका छौँ, त्यो सपना पुरा भएको दिन सबै नेपाली जनता यहाँ खुसी हाँसी खुसी रहन सक्छन्, बस्न सक्छन्।
अहिलेको जुन व्यवस्थालाई अझै व्यवस्थित गर्नका लागि, अझै परिष्कृत गर्नलाई के गर्नु पर्ला, केही सुझाव तपाईँ युवा भएको हिसाबले ठ्याक्कै भनिदिनुहोस् त।
स्पष्ट बहुमत, मिसन 84मा नेकपा एमालेलाई स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमत भएको 5 देखि 10 वर्षभित्र वा 20 वर्षभित्रमा हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भनेका छौँ। त्यसपछि कोही नेपाली विदेश जानु पर्दैन, सबै यहाँ हाँसी खुसी नेपालमा काम गर्न सक्ने बस्न सक्ने खालको वातावरण बन्छ। त्यसको निम्ति स्पष्ट बहुमत चाहिन्छ नेकपा एमालेलाई।
भनेपछि एक्लै पार्टीले चाहियो, अर्कोसँग गठबन्धन गरेर बहुमत होइन कि एक्लै एमाले भएपछि
एक्लै स्पष्ट बहुमत चाहियो नेकपा एमालेलाई।
तपाईँ मात्रै हुन्छ।
एकदम अहिलेको भन्दा बेटर ढङ्गले काम गर्न सकिन्छ, आजको भन्दा 10 गुणा बढी काम गर्न सकिन्छ भन्ने कुरा हो।
अब के छ त, अब सडकमा फेरि अन्य असन्तुष्टिको मागहरू छन्, शिक्षकहरू सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन्, अब चिकित्सकहरू पनि आउने तयारी गरिरहेका छन्, अब तपाईँहरू पनि सडकमा आउनुहुन्छ फेरि।
होइन, शिक्षकहरूको मागको विषयमा नेपाल सरकारले यथेष्ट छलफल गरेको छ, तर शिक्षकहरूमाथि मेरो एउटा प्रश्न छ। प्रश्न के छ भने 48% विद्यार्थीहरू फेल भइरहेछन्। आज सरकारी स्कुलमा 5 क्लासमा पढ्दाखेरि विद्यार्थीले एबिसिडी भन्न जानिरहेको छैन, त्यसको जिम्मेवारी कोले दिने हो? त्यो शिक्षकले त्यसको जिम्मेवारी दिनुपर्छ कि पर्दैन? 5 क्लासमा पढ्ने बच्चालाई एबिसिडी राम्रोसँग लेख्न आउँदैन, 8 क्लासमा पढ्ने बच्चालाई राम्रोसँग चाहिँ आफ्नो नाम अङ्ग्रेजीमा लिएर लेख्न जानिरहेको छैन, त्यसको जवाफ चाहिँ शिक्षकले दिनुपर्छ कि पर्दैन? आज सरकारी स्कुलको शिक्षाको गुणस्तर के छ, त्यसको जवाफ त कसले दिने हो? कि त्यो पनि प्रधानमन्त्रीले दिने हो?
त्यो शिक्षकहरूले पहिला त्यसको जवाब दिनु पर्यो क्या। अनि त्यसपछि उहाँहरूको माग के हो, उहाँहरूलाई कति सुविधा चाहियो हो, उहाँहरूलाई कति सुख चाहियो हो, गुरुजीहरूलाई कति चाहिँ भेटी दक्षिणा पुर्याउनु पर्यो हो, त्यो राज्यले गर्न तयार छ। तर त्योभन्दा पहिला उहाँहरूले त्यो दूर दराजमा रहेका विद्यार्थीहरूको जुन आज पढाइको स्तर जो छ नि, त्यसमा उहाँहरूले यथेष्ट जवाब दिनुपर्छ शिक्षकहरूले।
एमालेको युवा सम्मेलनमा उपस्थित भएका केही सहभागीहरू भने उत्तेजित देखिन्थे र उदण्ड पनि देखिन्थे। उनीहरूले राजावादी र नयाँ भनेर उदाएका हर्क, बालेन, रविहरूको सत्तो शराब र खरो आलोचना गरेका थिए। उनीहरूले नेकपा एमाले नै अबको एक मात्र विकल्प भएको जिकिर गरे। अबको नम्बर 1 पार्टी भनेको नेकपा एमाले र नम्बर 1 नेता भनेको केपी शर्मा ओली भएको दाबी समेत गरे।
यी स्वतन्त्र भनेको यो देशका सबभन्दा दलाल हुन्, भ्रष्टाचारी हुन्, सिनको बाँचेको छैन, रवि ठग हो भन्ने कुरा अदालतले प्रमाणित गरिसकेको छ। हर्केले केही गरेको छैन, घरि उफ्रेको छ, घरि रुखमा बाँदर जस्तो सुइसुला हानिरहेको छ, काम केही गरेको छैन। त्यसको दिमाग सच्याउनुपर्छ। हर्क साम्पाङको त लेभल होइन, एउटा पिउन हुने, एउटा घन्टी हान्ने मान्छे, एउटा लेबर हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो महसुस गरेका रहेका छन्। बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिन्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ, मच्छरको रूपमा मारिरहेका छौँ। अबको लक्ष्य भनेको यो देशको नेतृत्व गर्ने कुरो, यो मुलुकको जुन मैले अघि पनि भने नेकपा एमाले लिएको सुखी नेपाल समृद्ध नेपालीको जुन कल्पनाको साकार नेकपा एमाले गर्छ, यस्ता स्वतन्त्र नामका परिचालित पात्रहरू, स्ट्यान्डबाजीहरू 84को चुनाव मार्फत नेपाली जनताले उनीहरूलाई लोभ गर्नेछन्। नेकपा एमाले सबैभन्दा यसको देशको ठुलो शक्ति हो, समुद्र हो। नेकपा एमालेलाई जसले ढुङ्गा हान्ने कोसिस गर्छ तिनीहरू समाप्त हुनेछन्, तिनीहरू बढारिन्छन्, तिनीहरू लोभ हुन सक्छन्। त्यस कारणले नेकपा एमालेको लोकप्रियता देखेर, केपी शर्मा ओलीको लोकप्रियता देखेर, अहिलेको सरकारको सफल देखेर अथवा सफल देखेर विदेशी प्रतिक्रियाहरू, मण्डलीहरू, अराजकहरू, विदेशीका दलालहरू बौलाइरहेका छन्।
जनताले जितेको दिन भन्दै उत्सव मनाएको एमाले पुतली सडकदेखि भृकुटी मण्डपसम्मको सडक क्याप्चर गरेर कार्यक्रम गर्दा नागरिकहरूले शास्ति भोगिरहेका थिए। नागरिकहरूलाई आवत जावत गर्न समेत असहज भएको देखिन्थ्यो।
हामी भने यतिखेर ठ्याक्कै तपाईँको पुतली सडकको अगाडितिर छौँ भने यो अगाडि जाने दृश्य हो तपाईँको भृकुटी मण्डपतिर जाने, जहाँनिर चाहिँ आज भइरहेको नेकपा एमाले आयोजना गरेको युथ भेला आयोजना गरिरहेको छ, युथ सम्मेलन गरिरहेको छ। आज विशेष गरेर लोकतन्त्र दिवसको पावन अवसरमा नेकपा एमाले 40 वर्ष मुनिका 1 लाख युवाहरूलाई यही मार्गमा यहाँदेखि भृकुटी मण्डपसम्मको अगाडिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँदेखि त्यहाँसम्म चाहिँ यो पुरै बन्द गरिएको छ भने यहाँ कार्यक्रमको स्टेज छ। स्टेज पछितिर चाहिँ लगभग लगभग 1 लाख कार्यकर्ता, 1 लाख युवाहरूलाई उतार्ने भनेको छ नेकपा एमाले। आज लोकतन्त्र दिवसको पावन अवसरमा यसरी सिधै सिँगो तपाईँको चाहिँ रोडलाई क्याप्चर गरेर यहाँदेखि भृकुटी मण्डपसम्मको यो बिचको जुन वे छ त्यो वे चाहिँ बन्द छ। अहिले यहाँ कार्यक्रम भइरहेको छ, कार्यक्रम सम्पन्न भइरहेको छ। नागरिकहरू, यात्रुहरू यहाँ हिँड्नलाई पनि असहज छ, हिँड्न पाइरहेका छैनन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तैनात रूपमा नेपाल प्रहरीको गाडीहरू पनि सुरक्षाका लागि तैनात अवस्थामा छ। पछिल्तिर स्टेज छ भने तपाईँ देख्न सक्नुहुन्छ यसरी एउटा पार्टीले कार्यक्रम आयोजना गर्दै गर्दा नागरिकहरू हिँड्न पाइरहनु भएको छैन, एउटा चाहिँ नि बाटो ब्लक गरिएको छ, यो अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ नागरिकहरू यसरी चाहिँ यहाँ हिँडिरहनु भएको छ, ओहोरदोहर गरिरहनु भएको छ, तर यतातिर जान पाइरहनु भएको छैन, जसले गर्दा बाटो अवरोध भइरहेको छ, शास्ति हैरानी खेपिरहेका छन्। तपाईँलाई हामी देखाइरहेका छौँ नागरिकहरू यहाँ हिँड्न पाइरहनु भएको छैन।
एमाले काठमाडौँको भृकुटी मण्डपमा गरेको युवा भेला कार्यक्रममा नेपालको राष्ट्रिय झण्डा आधा झुकाएको भनेर पनि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसलाई केहीले आज देशले हारेको दिन भएका कारण आधा झण्डा झुकाएका रूपमा पनि टीका टिप्पणी गरेका छन्।
दर्शकवृन्द, यतिखेर भने हामी भृकुटी मण्डपमा छौँ। विशेष गरेर नेकपा एमाले आज लोकतन्त्र दिवसको अवसरमा 40 वर्ष मुनिका युवाहरूको सम्मेलन गरेको छ, त्यो भेला गरेको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँनिर रोडका छेउछेउमा नेपालका झन्डाहरू, त्यसै गरी नेकपा एमालेको पार्टीको झन्डा झुन्डाइएको छ। सो सन्दर्भमा झन्डा झुन्डाउने सन्दर्भमा चाहिँ अलिकति ढल्काइयो, आधा झुकाइयो भनेर यसका विपक्षमा विरोधका आवाजहरू पनि गुन्जिरहेका छन् र यसलाई राप्रपा विशेष गरेर राजावादीहरूले आज कालो दिन भएको र सो सन्दर्भमा आधा झन्डा झुकाइएको भनेर टीका टिप्पणी पनि भइरहेका छन्, आलोचना पनि भइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँका पोलहरूमा झुन्डाइएका नेपालको राष्ट्रिय झन्डा आधा झुकाइएको छ र यसलाई राख्ने क्रममा यसलाई किन ठडाइएन वा यसलाई यो स्वागत गर्नका लागि यो गेटतर्फ जाँदै गर्दाखेरि यसलाई स्वागत गर्नलाई झुकाइयो कि किन झुकाइयो भन्ने सन्दर्भमा पनि यो एउटा टीका टिप्पणी आलोचनाको विषय बनेको छ। जसले गर्दा चाहिँ अब यो भनौँ न यसलाई जसले पनि एउटा खालको शुभारम्भ गर्नुभयो, जसले पनि यो योजना लिएर आउनुभयो कि नेपालको राष्ट्रिय झन्डालाई आधा झुकाइयो, तलतिर चाहिँ झुकाइयो, तेर्सो बनाइयो भनेर चाहिँ आलोचना हुने गरेको छ।
एमालेका नेता महेश बस्नेत लगायतले भने विरोधीहरूले विरोध गर्नेहरू केही विकल्प नपाएर झन्डाको विषय उठाएको आरोप लगाउँछन्। उनले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै झन्डाहरू राखेको तर्क गर्छन्।
आजकै कार्यक्रम सन्दर्भमा चाहिँ जस्तै यो झन्डा, नेपालको झन्डा तपाईँहरूले आधी झुकाउनु भयो भनेर अब केही केहीले टीका टिप्पणी गरेका छन् साबिक सञ्चार, तपाईँले हेर्नुभयो नि होला, अलि यो भएन, झन्डाको अपमान भयो भन्छन्, यो यसलाई के भन्नुहुन्छ फेरि?
जुनसुकै राष्ट्रले पनि विशेष गरेर विदेशी पाहुनाहरू आउने सन्दर्भमा चाहिँ झन्डाहरूलाई प्रदर्शन गर्ने प्रचलन हुन्छ र त्यसको निमित्त एउटा अन्तर्राष्ट्रिय फर्मेटको चाहिँ नि स्ट्यान्डहरू, पोलहरू राखिएको हुन्छ। त्यो स्ट्यान्ड र पोलहरूमा संसारका मोदी आउँदा अथवा सी जिनपिङ आउँदा अथवा जुनसुकै राष्ट्र प्रमुखहरू आउँदाखेरि पनि हामीले त्यही मापदण्डमा नेपालको झन्डा र सम्बन्धित देशको झन्डा राख्ने गर्छौँ। यसपालि हामीले नेकपा एमालेको लोगो र नेपालको राष्ट्रिय झन्डा त्यही मापदण्डमा त्यही पोलमा राखेका हौँ। यो चाहिँ नि यो कार्यक्रमदेखि अत्तालिएर आलोचना गर्ने कुनै ठाउँ नभए पछाडि चलाइएको एउटा हल्ला हो। त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय मापदण्डलाई फलो गरेर निर्धारित पोलभित्र राखेको झन्डालाई आधा झुका भन्ने अर्थमा जुन ढङ्गले प्रचार गरिएको छ, यो चाहिँ कुप्रचार हो। यस्तो प्रचारले हाम्रो अभियानलाई कुनै असर गर्दैन र हाम्रो राष्ट्रियतामाथि, हाम्रो देशभक्तिमाथि र हाम्रो मुलुकको हितमाथि यो खालका प्रश्न उठाएर कसैले पनि कमजोर बनाउन सक्दैन र हाम्रो त्यो भावनामाथि कसैले पनि आक्रमण गर्न सक्दैन भन्ने लाग्छ।
जस्तै ठ्याक्कै आजको सन्दर्भमा यो झन्डा तपाईँले राख्नुपर्छ, नेपालको झन्डा, यसलाई आधा झुकाइयो भनेर आलोचना टीका टिप्पणी सामाजिक सञ्जालमा भइरहेछन्। अब त्यसलाई के भन्नुहुन्छ, यो आधा झुकाइयो झन्डालाई किन झुकाए भनेर आलोचना भएको छ तपाईँहरूको फेरि?
होइन, यो झन्डा राख्ने सन्दर्भमा त्यस्तो भएको। हाम्रो चाहिँ नेपालको झन्डा हाम्रो मुटुभन्दा प्यारो छ। नेपालको झन्डा चाहिँ सगरमाथा जस्तै अटल छ, अडिग छ। त्यो राख्ने सन्दर्भमा त्यस्तो पर्न मात्रै गएको, यो झुकाइएको होइन।
विभिन्न आशा सपना देखाएर हजारौं नेपालीको ज्यानमा टेकेर उभिएको लोकतन्त्र आखिर कसका लागि आयो त? लोकतन्त्र आएको 19 वर्ष पुगिसक्दा पनि किन नेपालीहरूको जीवनस्तर उकस्न सकेन भन्ने निर्मम समीक्षा गर्ने समय आएको देखिन्छ। घुमाई फिराई तीन दलका तीन नेताहरू दोहोर्याई तेह्राई सरकारको बागडोर सम्हाल्दा नागरिकहरू आजित भएका देखिन्छन्। हाल नागरिकहरूमा सिङ्गो व्यवस्थाप्रति नै चरम निराशा छाएको देखिन्छ। जनस्तरबाट जति अपनत्व लिनुपर्ने हो त्यति लिन नसकेको देखिन्छ, जसका कारण व्यवस्थाप्रति नै प्रहार गर्नेहरू उत्साहित देखिन्छन्। लोकतन्त्रका अङ्गहरू कमजोर पारेर फाइदा लिन विभिन्न कोरबाट पहल भइरहेको देखिन्छ। सडकमा सरकार र व्यवस्थाप्रति नै चरम निराशाहरू छताछुल्ल पोखिएको देखिन्छ, तर सरकार हाँकेको दल भने एक दिन उत्सव मनाएर मक्ख परेको देखिन्छ, जसले सरकार र नेतृत्व जनताप्रति उत्तरदायी भन्दा पनि स्टन्ट र प्रचारबाजीमै व्यस्त भएको देखिन्छ, जुन वर्तमान व्यवस्थाका लागि झनै खतरा भएको देखिन्छ।
जनता नै सर्वे सर्वा भनेर ल्याएको लोकतन्त्रमा हाल नागरिकहरू नै खुलेर बोल्न पाइरहेका छैनन्। जनताको जीवनस्तर कायापलट हुने भनेर ल्याएको लोकतन्त्र आज आफै सङ्कटमा देखिन्छ। यसको एकमात्र कारण भनेको राज्य सत्ता सम्हालिरहेकाहरूको रवैया र आचरण हो। कानुन, संविधान र व्यवस्थामा परिवर्तन भए पनि त्यसको कार्यान्वयन नहुँदा हालसम्म पनि जनताहरूको जीवन स्तरमा कुनै पनि परिवर्तन आएको छैन, जसका कारण नागरिकहरूमा नैराश्यता बढेको देखिन्छ। देशमा चरम निराशा छाएको छ। जनताले शासन गर्ने भनेको लोकतन्त्र आएको आजको यो उत्सवको दिनलाई जनताले बिस्तारै भुल्दै गएको देखिन्छ, जुन यो व्यवस्थाका लागि दुःखद विषय हो। एउटा दलले आफ्नो वार्षिक उत्सवको हवाला दिँदै केही हजार मानिसहरू भेला गरेर मनाएको लोकतन्त्र दिवसले समग्र नागरिकलाई आज भने छुन सकेन। एउटा व्यवस्था प्रयोगको आएको लगभग लगभग 19 वर्ष भइसक्दा पनि त्यसको प्रभाव नागरिकमा नदेखिनुले अब गम्भीर रूपमा आत्मसमीक्षा गरेर सुध्रिनु र सच्चिनु पर्ने देखिन्छ। होइन भने यो वा त्यो नामको मात्र व्यवस्था परिवर्तनले देश र नागरिकलाई केही पनि फरक पर्दैन भन्ने यो 18 वर्षले प्रमाणित गरिसकेको छ। हवस् त, आजलाई यति नै। अर्को हप्ता अन्य जनताका जल्दा बल्दा विषय लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई भने म सँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।